दर्शकवृन्द नमस्कार, म साकार बोगटी। तपाईले हेर्दै हुनुहुन्छ रेडियो केएमसी। संगीत प्राण हो, संगीत समाज परिवर्तन र रूपान्तरणको संवाहक हो, संगीत एक निश्चल हृदयको आवाज हो, संगीत एक महासागर हो। त्यही संगीतको महासागरमा पौडिरहेका थुप्रै व्यक्तिहरूसँग उहाँहरूको सांगीतिक यात्राबारे चर्चा गर्ने जमर्को गर्ने गर्दछौँ। आजको यस श्रृङ्खलामा हामीसँग हुनुहुन्छ एक उदाउँदा तारा नवगायक कृष्ण रोकाया हुनुहुन्छ। उहाँको सांगीतिक यात्राबारे चर्चा गर्ने जमर्को गरेका छौँ। आउनुहोस्, उहाँलाई विलम्ब नगरी कार्यक्रम स्रष्टा सम्मानमा स्वागत गरौँ। कार्यक्रम स्रष्टा सम्मानमा स्वागत छ दाजु।
हजुर धन्यवाद।
सन्चै हुनुहुन्छ?
हजुर सन्चै छु।
के गर्दै हुनुहुन्छ, केमा व्यस्त हुनुहुन्छ हिजो आज?
हिजो आज केही छैन त्यस्तो विशेष, त्यही बसो बसाइ छ भनौँ घरतिरै।
हजुर। ए, हामी कार्यक्रमको सुरुवाती क्रममा पनि छौँ।
हजुर
तपाईँको मुखार बिन्दुबाट एउटा मिठो गीत गुन्जयमान गरी आजको संवादको दैलो उघारौँ न।
हस् हुन्छ। म चाहिँ एउटा देउडा गीतबाट सुरु गर्छु।
अवश्य।
हिमाल हिउँ पडी गयो कहाँ छै डाँफ्या चरी, बसी गयो कलीको माया नछुटिन्या गरी, डोली चढाइ लैजन्या हुँ सुवा तँलाई मेरा घर, म तेरो जीवनको साथी सुवा जान माने डर, रूपै रहेछ चन्द्र जसो सुवा जोबन झनै राम्रो, मनले सोच्याका जसो सुवा जोडी मिल्यो हाम्रो। ए झुमा हुई चम्पा चम्पा क्या बराउन्या आया हुई चम्पा, हुई चम्पा चम्पा क्या बराउन्या आया हुई चम्पा, हे खेलौँला देउडा चैताली मिलाइदे सुवा पैताली, खेलौँला देउडा चैताली मिलाइदे सुवा पैताली। हजुर धन्यवाद।
आहा, एकदमै मिठो एउटा गीत गाउनुभयो। कति उमेरदेखि गाउन थाल्नु भएको तपाईँले?
मेरो भन्दा चाहिँ म सानैदेखि नै आफै आफै गुनगुनाउँथेँ होइन, एकान्तमा बसेर।
हजुर हजुर हजुर।
त्यही भनौँ 17-18 वर्षदेखि गुनगुनाउन थालेको भनौँ।
ए, 17-18 वर्षदेखि नै गुनगुनाउन थाल्नुभयो भन्नुभयो है।
हजुर हजुर
तपाईँको जन्म चाहिँ कञ्चनपुर पुनर्वासमा जन्मिनुभयो।
हजुर।
यहाँको बाल्यकालको स्वभाव कस्तो थियो, थोरै बताइदिनु न हाम्रा दर्शकहरूका लागि।
बाल्यकालमा त्यही हो, सोझो टाइपको, लजालु टाइपको होइन, अहिले पनि त्यस्तै छु।
एकदमै सोझो हुनु। हजुर हजुर।
पहिलेदेखि नै त्यही लजालु टाइपको त्यस्तै थिएँ भनौँ।
ए, एकदमै सोझो लजाउने खालको ठिटो।
हजुर हजुर।
बाल्य अवस्थामा तपाईँले गुनगुनाउने गीत सुनाइदिनु न, कुन गीत गुनगुनाउनुहुन्थ्यो बाल्य अवस्थामा छँदाखेरि?
अब त्यति बेला गाएको चाहिँ अहिले चाहिँ भुलिसकेँ होइन, त्यही पनि आजकलको अब नयाँ गीत केही सुनाउँछु भनौँ।
हजुर हजुर हजुर। अवश्य हुन्छ।
म बाँचेकै तिमीसँग माया लाउन हो, मर्ने पनि अर्को जुनी तिमीलाई पाउन हो, ज्योतिषीले भन्छन् मेरो निधारमा तिम्रो नामै छैन, माया गर्ने मुटुले हो निधारले होइन, सुन माया गर्ने मुटुले हो निधारले होइन, सुन माया गर्ने मुटुले हो निधारले होइन, डाको छोडी रुन मन छ रुन पाइन, तिमी बाहेक अरूसँग रुन चाहिन, मेरो आँसु पनि तिम्रो पीडा रुन हो, म जन्मेको यो धरतीमा तिम्रै हुन हो, ज्योतिषीले भन्छन् मेरो निधारमा तिम्रो नामै छैन, माया गर्ने मुटुले हो निधारले होइन, सुन माया गर्ने मुटुले हो निधारले होइन।
हजुर, धन्यवाद।
आहा, एकदमै मिठो गीत सुनाउनु भयो तपाईँले, त्यसका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँ आधुनिक गीतहरू धेरै गुनगुनाउनुहुन्छ, देउडातिर कतिको छ तपाईँको झुकाव?
हजुर, देउडा पनि एकदम सुन्ने गर्छु, कहिलेकाहीँ गुनगुनाउने गर्छु भनौँ।
हजुर हजुर
सुदूरपश्चिमको भएर अब देउडा गीत त सबैले सुदूरपश्चिमको सानै भनौँ।
हजुर, हाम्रो सुदूरपश्चिमको शान पहिचान भनेको नै हाम्रो देउडा संस्कृति हो।
हजुर हजुर।
घर परिवार छरछिमेकीबाट कस्तो प्रतिक्रिया पाउनुहुन्छ? यति मिठो गाउनुहुन्छ, के भन्नुहुन्छ उहाँहरू?
घर परिवार छरछिमेकीबाट त राम्रै छ, सपोर्ट राम्रो छ, केही गर्नुपर्छ सङ्गीत क्षेत्रमा भन्छन्।
हजुर हजुर
तर अब आर्थिक अवस्थाले गर्दा अहिलेसम्म केही माथि पुग्न सकेका छैन।
हजुर। ए हजुर
अब सपोर्ट चाहिँ राम्रो छ भनौँ, सबै साथीभाइको वा घर परिवारको सबैको राम्रो छ भनौँ सपोर्ट चाहिँ।
हजुर। गीत सङ्गीतमा लाग्ने सोच चाहिँ कसरी बनाउनु भयो तपाईँले?
यो चाहिँ यस्तो हुन्छ कि अब हरेक व्यक्तिहरूको हरेक चाहना हुन्छन् होइन।
हजुर
अब कसैलाई फुटबल मनपर्छ, कसैलाई केही डान्स मनपर्छ।
हजुर हजुर हजुर
अब तिनीहरू फुटबल मनपर्नेहरूलाई फुटबलको भिडियोहरू हेर्ने भए, त्यस्तै बन्न खोज्ने भए होइन। अब केही अब त्यस्तै त्यस्तै हुँदाखेरि मलाई पनि एकदम सङ्गीत क्षेत्रमा एकदम रुचि थियो पहिलेदेखि नै होइन।
हजुर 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 हजुर
म सानै सानोदेखि सङ्गीत सुनिरहने, एकान्तमा गुनगुनाइरहने होइन।
हजुर
त्यस्तो हुँदाहुँदै चाहिँ एउटा सङ्गीत क्षेत्रमा अलिक बढी रुचि भएर चाहिँ एउटा सिङ्गर बन्ने, एउटा गायक बन्ने ठुलो सपना बोकेर योसँग लागेँ भनौँ।
हजुर हजुर। ए अहिले हिँड्नु भएको छ। देउडा भाका हुन त हाम्रो सुदूरपश्चिमको चिनारी पहिचान हो। तपाईँलाई मनपर्ने देउडा गीत गाएर सुनाइदिनु न, कुन गायक गायिकाको मनपर्छ तपाईँलाई देउडामा चाहिँ?
गायक गायिका त धेरै छन् होइन, धेरै गीतहरू पनि गाएका छन्, धेरै मनपर्छ मलाई होइन देउडा गीत।
हजुर हजुर, विशेष गरेर धेरै मनपर्ने प्रिय कलाकार हुन्छ तपाईँलाई मनपर्ने एउटा देउडा गीत।
विशेष एउटा सुनाइदिन्छु नि त। हुन्छ हजुर। पैया गुडा लाग्या बम्बई झान्या रेलगाडीका पैया गुडन लाग्या, अब छुटन लाग्या पहाडका डाँडा खोला, अब छुटन लाग्या, अब छुटन लाग्या पहाडका डाँडा खोला, अब छुटन लाग्या। धोइदिने कोही छैन टोपी मैलै धोती मैलै, धोइदिने कोही छैन, रोइदिने कोही छैन परदेश मरन्याको, रोइदिने कोही छैन, रोइदिने कोही छैन परदेश मरन्याको, रोइदिने कोही छैन। हजुर, धन्यवाद।
आहा, एकदमै मिठो देउडा गीत। अब छुटन लाग्यो पहाडका डाँडा काँडा।
हजुर,
देउडाप्रति त यति धेरै झुकाव तपाईँको कसरी, कुन गायिका गायकप्रति तपाईँले प्रेरित भएर यति देउडा मिठो गीत गाउनुभयो?
देउडा गीतमा चाहिँ धेरै छन् होइन कलाकारहरू, मनपर्ने कलाकार धेरै छन्।
हजुर हजुर हजुर, तपाईँलाई मनपर्ने विशेष देउडा गायक?
छन् पहिलेदेखि भुवन दाहाल भयो, अहिले महेश साउजी भन्ने सब धेरै छन् कलाकारहरू त।
हजुर हजुर हजुर
रेखा जोशी हाम्रो देउडा गायकमा सबैको गीतहरू मन सुदूरपश्चिमका शान भनेका सबै उनीहरूको गीत सुनेर एकदम राम्रो लाग्छ।
हजुर, हाम्रो सुदूरपश्चिमका शान। हजुर। यति मिठो गीत पनि गाउनुहुन्छ, यति राम्रो मान्छे हुनुहुन्छ, हँसिलो मान्छे, गालामा डिम्पल, कतिको आउँछन् प्रेम प्रस्तावहरू, कतिको आउँथ्यो पहिला हजुरलाई?
त्यस्तो प्रेमतिर चाहिँ मेरो त्यति ध्यान आकर्षण भएन है। म चाहिँ पहिलेदेखि नै खेलकुद अनि सङ्गीततिर नै बढी ध्यान भएकोले मैले त्यतातिर चाहिँ गइनँ भनौँ।
हजुर हजुर हजुर। ए त्यसो भए त्यतातिर तपाईँको ध्यान गएन भन्नुभयो।
हजुर, ध्यान त्यता गएन मेरो।
तपाईँको अब पारिवारिक पृष्ठभूमि चाहिँ कस्तो थियो थोरै बताइदिनु न। कोही कलाकारिता क्षेत्रतिर हुनुहुन्थ्यो कि तपाईँ बाहेक अरू?
नाइन, त्यस्तो हाम्रो परिवार क्षेत्रमा कोही पनि त्यस्तो कलाकार क्षेत्रमा गएका छैन अहिलेसम्म।
हजुर हजुर
त्यही भएर पहिलोचोटि चाहिँ म चाहिँ त्यही उठ्न लागेको थिएँ यो कलाकारी क्षेत्रमा होइन।
हजुर हजुर
अब त्यही हो, आफ्नो घर परिवारमा अब त्यस्तो कोही छैनन् भनौँ।
हजुर।
अब पहिलोचोटि म नै हो भनौँ यसरी उठ्न लागेको गायन क्षेत्रमा।
गायन क्षेत्रमा लागिरहनु भएको छ, तपाईँको साङ्गीतिक यात्रालाई शुभकामना छ।
हजुर हजुर।
तपाईँले गायन सुरु गर्नका लागि के कुराले तपाईँलाई प्रेरित गर्यो गायन क्षेत्रमा लाग्नुको लागि चाहिँ सुरुमा?
सुरुमा त त्यही अब आफ्नै मन भित्री मनदेखि इच्छा हुनु पर्यो होइन केही क्षेत्रमा लाग्नको लागि।
हजुर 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 हजुर
अनि बाहिर कुराहरू अब गाएको अरूले होइन यस्तो रमाइलो लाग्ने होइन, अरू स्टेजहरूमा गाएको अब ठुला अग्रज कलाकारहरूको गाएको गीतहरू धेरै सुन्ने भएकाले एउटा मनमा सङ्गीतले ठाउँ बसाइसकेको थियो कि अब बिस्तारै मैले पनि केही गर्नुपर्छ भनेर होइन अग्रज कलाकारहरूलाई देखेर चाहिँ प्रेरित भएको भनौँ म चाहिँ।
हजुर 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 हजुर। ए, तपाईँले तालिम लिनुभएको छ वा के आफै यो गाउने अभ्यास स्वाभाविक रूपमा सुरु गर्नुभयो तपाईँले?
नाइ, अहिलेसम्म चाहिँ मैले तालिम लिन पाएको छैन। अब जति जे सिकेँ आफ्नै घर परिवारमा होइन, घर परिवारमा बसेर सिकेको।
हजुर हजुर।
तर तालिम लिने चाहिँ ठुलो इच्छा थियो है।
ए हजुर।
अब त्यही हो, आर्थिक अवस्थाले पुगेन भनौँ।
ए अवश्य। तपाईँको प्रिय गायक वा गायिका को हुन् र तिनको गायनबाट तपाईँलाई के प्रेरणा मिल्छ? तपाईँलाई प्रिय लाग्ने गायक गायिका?
प्रिय गायक गायिका त धेरै छन् है, मलाई सबैको राम्रो लाग्छ होइन।
हजुर हजुर हजुर
अब विशेष भन्नुपर्दाखेरि प्रमोद खरेल सर अनि अन्जु पन्त हुनुहुन्छ।
हजुर हजुर
उहाँको गायक सुनेर चाहिँ एकदम प्रेरित हुन्छु म, किनभने उनको मेहनत, उनको त्यो गायकको शैली देखेर धेरै प्रेरित हुने गर्छु म चाहिँ।
हजुर हजुर हजुर। यसै सन्दर्भमा फेरि एउटा मिठो गीत गाएर सुनाइदिनु न हाम्रा दर्शकहरूको लागि।
हजुर हुन्छ, कस्तो आधुनिक लोक सुनाउने।
हुन्छ, आधुनिक गीत नै गाएर सुनाइदिनु।
जुन हेर्नु माथि माथि सागरको, म हेर्छु मेरै जुन तिम्रै नजरको। हो चिना रेखा केही देखाउन, म भाग्य फेरौँला, तिमी बिहान साँझ मेरो तिम्रै बाटो हेरौँला, तिमी बिहान साँझ मेरो तिम्रै बाटो हेरौँला। हजुर, धन्यवाद।
आहा, एकदमै मिठो गीत गाउनुहुन्छ, एकदमै त्यसका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँले आफ्नो आवाजको विकास गर्नका लागि के कस्ता अभ्यासहरू गर्न सुरु गर्नुभएको छ तपाईँले चाहिँ आफ्नो आवाजलाई जुन बुलन्द बनाउनका लागि?
आफ्नो आवाजलाई अलि अभ्यास गर्नको लागि चाहिँ त्यत्रो ठुलो क्लास लिएर मैले जान सकेको छैन होइन।
हजुर हजुर
जति सक्नु आफ्नो परिवारमा बसेर होइन, एउटा कोठामा बसेर चाहिँ सारेगमाको अलिकता चाहिँ अभ्यास गर्ने गर्छु।
हजुर हजुर हजुर
स्वरलाई बस्न नदिनुहोस्, अलि अभ्यास होस् भनेर चाहिँ अलिअलि गुनगुनाउने गर्छु भनौँ।
हजुर हजुर ए हजुर। प्रारम्भमा तपाईँलाई गायनको केही कठिनाइहरू आए, ती कसरी पार गर्नुभयो तपाईँले प्रारम्भ सुरुवाती चरणमा?
सङ्गीत सुरुवाती चरणमा त धेरै कठिनाइहरू आए होइन।
हजुर, कसरी पार गर्नुभयो तपाईँ?
कसरी पार गर्नुभन्दा पनि पार गर्न सकिएको छैन भनौँ अहिलेसम्म होइन, त्यसमा लागिरहेको छु होइन।
हजुर हजुर हजुर
अब त्यही हो, साधारण घर परिवारको मान्छे भएपछि धेरै गाह्रो हुँदो रहेछ होइन।
हजुर
अब त्यही हो, अहिलेसम्म माथि पुग्न सकिएको छैन भनौँ।
हजुर हजुर। घरको अवस्था परिस्थितिहरूले।
घरको अवस्था परिस्थिति त्यस्तै छ, साथ सपोर्ट छ तर अलि पैसाको आर्थिक अवस्थाको कमीले गर्दा न त मान्छेहरू माथिल्लो लेभलमा भएनन् होइन।
हजुर हजुर हजुर।
अब के त्यसरी भनौँ, अलि अप्ठ्यारै भएको छ भनौँ।
अवश्य। तपाईँलाई के लाग्छ, तपाईँको आवाजको कुन भागलाई सुधार्न बढी ध्यान दिनुपर्छ जस्तो लाग्छ तपाईँलाई चाहिँ आफ्नो?
मलाई आफूले आफूलाई चाहिँ जज गर्न सकिन्न होइन, त्यो चाहिँ म दर्शकहरूलाई छोडिदिन्छु होइन।
हजुर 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 हजुर।
उहाँले के कति सुन्नुहुन्छ बुझ्नुहुन्छ होइन, उहाँले नै त्यसको उत्तर दिनुहुन्छ होला सायद।
अवश्य। तपाईँको दैनिक गायनको अभ्यासको रुटिन कस्तो छ दाजु?
अभ्यास भन्दाखेरि बिहान अलि उठेपछि अलिकता रियाज गर्छु, अनि त्यसपछि अलि गीतहरू गुनगुनाउने गर्छु यताउति होइन, मोबाइलमा रेकर्ड गर्ने गर्छु, त्यही हो।
हजुर हजुर। उहुँ,
अब धेरै त केही छैन भनौँ, सानोतिनो गीत।
उहुँ। ए, धेरै वर्ष भइसक्यो है हजुरले गाउन थाल्नुभएको। जब हामी सानै थियौँ त्यतिखेर पनि हजुरका गीतहरू सुन्ने गर्थ्यौँ।
हजुर, धेरै भइसक्यो गीत गाउन लागेको त।
तपाईँले एउटा म्युजिक भिडियो पनि निकाल्नुभयो।
एउटा निकालेको थिएँ तर त्यो पनि सफल हुन सकेन, अब त्यही भएर अनि त्यहीँ रोकियो भनौँ न।
हजुर हजुर हजुर। कति वर्ष जति भयो तपाईँलाई याद छ त्यो गीत?
लगभग 4-5 वर्ष भइसक्यो होला सायद त्यो गीत निकालेको त।
उहुँ। तपाईँलाई याद भएसम्म त्यो गीत थोरै गुनगुनाइदिनु न।
हुन्छ, त्यो गीत अलिअलि याद छ मलाई।
अवश्य, हाम्रा दर्शकहरूका लागि एउटा गुनगुनाइदिनुहोस्।
अलि त्यो चाहिँ लोक पबली डान्स डिजे खालेमा थियो।
ए, डान्स खाले निकाल्नु भएको थियो हजुरले।
डिजे खाले हजुर।
हजुर।
जवानीको रापैले पोल्यो भतभती, त्यो जोबन पाउन मन भयो छटपटी, लगाइदेऊ पिराती बिन्दास पाराले, जुगौँ जुगसम्म याद गरून् संसार साराले, हे जुगौँ जुगसम्म याद गरून् संसार साराले। रेशमी बाल तिम्रो आँखा नसालु, मा कसम तिम्रो हर अङ्ग अङ्ग बैसालु, लगाइदेऊ पिराती बिन्दास पाराले। जुगौँ जुगसम्म याद गरून् संसार साराले, हे जुगौँ जुगसम्म याद गरून् संसार साराले। हजुर धन्यवाद।
आहा, एकदमै मिठो गीत गाउनु भएको रहेछ तपाईँले 4-5 वर्ष अगाडि पनि।
हजुर धेरै वर्ष अगाडि नै
अब के निकाल्ने सोचमा हुनुहुन्छ कि नयाँ गीत?
निकाल्ने सोच त थियो है, पहिला पनि थियो, अहिले पनि छ।
हजुर हजुर।
तर मेरो आर्थिक अवस्थाले त्यो चाहिँ सकिन्न जस्तो लागिरहेछ मलाई। अब घर परिवार हेर्नु पऱ्यो होइन, आफ्नो इच्छा मात्र हेरेर भएन, घर परिवार सबै हेर्नु पऱ्यो उनीहरूको होइन।
ए हजुर हजुर
आफ्नो जिम्मेवारी बोकेर हिँडिसकेपछि अब सङ्गीत क्षेत्रलाई मात्र अँगालेर भएन।
हजुर हजुर
अब गर्ने मन त थियो, एउटा सपना थियो सिङ्गर एउटा गायक बन्ने होइन, तर मेरो परिस्थितिले त्यो हुन सकेन भनौँ।
हजुर हजुर हजुर। यसै सन्दर्भमा फेरि तपाईँको एउटा अर्को मिठो मुखारबिन्दुबाट मिठो गीत सुनाउन।
हजुर हुन्छ, एउटा लोकगीत सुनाइदिन्छु।
अवश्य लोकगीत एकदमै मनपर्ने।
हो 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 तिम्रो दिनभन्दा झल्को रातैमा, हो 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 तिम्रो हाँसेको फोटो साथैमा, छैन भो मनमा रेशम छल कपट भन्ने, नसम्झिए हुन्थ्यो रेशम सम्झिन्छ यो मनले। छैन भो मनमा रेशम छल कपट भन्ने, नसम्झिए हुन्थ्यो रेशम सम्झिन्छ यो मनले। हजुर धन्यवाद।
आहा, एकदमै मनपर्ने सङ्ग हो मलाई पनि, प्रकाश दुतराज र मेलना राईको स्वरमा रहेको।
हजुर हजुर।
लोक गायकहरूमा चाहिँ सबैभन्दा मनपर्ने प्रिय गायक गायिका तपाईँलाई चाहिँ कुन लाग्छ?
लोकगायिकामा चाहिँ मलाई धेरै राम्रो लाग्ने चाहिँ रामजी खाँडको है, पहिलेदेखि नै सुन्दै आएको उनकै गीत हो।
हजुर। रामजी खाँडका।
अनि सबै राम्रो लाग्छ मलाई होइन, यो भन्ने हुँदैन, तर बढी चाहिँ रामजी खाँडको चाहिँ म सुन्थेँ पहिल्यैदेखि नै।
हजुर। यसै सन्दर्भमा फेरि रामजी खाँडका केही गीतहरू तपाईँलाई याद भएसम्म एउटा फेरि अर्को मिठो गीत गुनगुनाइदिनु न।
हजुर हजुर
आजको श्रृङ्खलामा हामी बढी गीत नै जोड्नेछौँ।
हजुर हुन्छ। भेटोस् भनी देवतालाई भाकिन् कि कठे उनी, पर्खाइमै थाकिन् कि पुग्ने मन थियो हिजो अस्तिमा, आजसम्म यतै छु क्यारी जाउँ भेट्नमा क्षितिज पारी उनको बस्तीमा। आजसम्म यतै छु क्यारी जाउँ भेट्नमा क्षितिज पारी उनको बस्तीमा।
आहा, एकदमै मिठो गीत क्षितिज पारी उनको बस्तीमा।
हजुर धन्यवाद।
आहा, एकदमै मिठो गीत गाउनुभयो।
हजुर
तपाईँ स्टेजमा पनि धेरै गीतहरू गाएको हामीहरूले सानो छँदाखेरि सुन्थ्यौँ। स्टेजमा चढ्दाका बखत, गीत गाउँदा बखत केही घबराहटहरू हुन्थ्यो, त्यसलाई चाहिँ कसरी पार गर्नुहुन्थ्यो तपाईँले?
त्यो चाहिँ अब सुरु सुरुमा होइन सबैलाई हुन्छ नै त्यो स्टेजमा जाँदाखेरि होइन घबराहट।
हजुर। हजुर, कतिको हुन्थ्यो तपाईँलाई चाहिँ घबराहट?
त्यो चाहिँ स्टेज चढ्दाखेरि चाहिँ धेरै हुन्थ्यो होइन माइक समात्नसम्म।
हजुर हजुर।
अब जब ट्र्याक बज्यो नि अनि त्यसपछि बिस्तारै बिस्तारै हटाउँदै जान्थ्यो कि हट्दै जान्थ्यो कि त्यो चाहिँ ढुकढुकी अलि मतलब अब सङ्गीतले त्यो टुनले अलि त्यसलाई भुल्लाई बिर्साइदिन्थ्यो कि ढुकढुकीलाई।
हजुर हजुर
अनि बिस्तारै बिस्तारै आधासम्म चाहिँ ढुकढुकी भइरहन्थ्यो, अनि बिचमा चाहिँ अब बिस्तारै ठिक हुन्थ्यो भनौँ।
हजुर।
त्यसरी नै हेर्दा।
तपाईँको भविष्यका गायन लक्ष्यहरू के के छन् तपाईँका? के भविष्यमा के छन् तपाईँको?
भविष्यमा चाहिँ एउटा गायक बन्ने एउटा सपना थियो।
हजुर
त्यसैले साङ्गीतिक क्षेत्र धेरै थिए होइन, लक्ष्यहरू पनि धेरै राम्रो राम्रो गीतहरू बनाउने गाउने होइन, अग्रज कलाकारहरूसँग मिलेर काम गर्ने धेरै थिए।
हजुर। गाउने। हजुर हजुर।
तर अब आर्थिक अवस्थाले भ्याएन, सकेसम्म भएन।
र समय परिस्थितिले। हजुर
अनि त्यही भएर अहिले चाहिँ अब भविष्य चाहिँ त्यस्तै अब होइन, घर परिवार पनि हेर्नु पर्यो।
हजुर।
अब त्यो साथ सपोर्ट।
तपाईँलाई सफल गायक भएको देख्न पाऊँ छिट्टै।
हजुर धन्यवाद।
तपाईँले अरू नयाँ गायन अभ्यास गर्नेहरूलाई चाहिँ के सल्लाह दिन चाहनुहुन्छ? तपाईँ जो नयाँ गायन क्षेत्रमा आउँदै हुनुहुन्छ, अब उहाँहरूलाई चाहिँ के सल्लाह दिन चाहनुहुन्छ?
उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भनेपछि यदि सङ्गीत क्षेत्रमा लाग्नुहुन्छ भनेपछि एकदम क्लास लिएर होइन, तालिम लिएर सिधै सङ्गीत क्लास लिएर सिक्नुहोस् के, नत्र त्यत्तिकै होइन यताउति गएर ध्यान दिएर त्यो हुँदैन होइन।
हजुर हजुर। हजुर हजुर। हजुर।
कि त पैसा हुनुपर्छ होइन, यसमा पैसा हुनुपर्छ, या त कुनै पावरको मान्छे हुनुपर्छ माथि होइन।
हजुर। हजुर।
एउटा साधारण घर परिवारको व्यक्ति भएपछि होइन एउटा राम्रो फोकस गर्ने कि सानैदेखि, अब ठुलो भएपछि बन्छु यताउति गर्छु त्यो भन्नु भएन होइन, डाइरेक्ट सिधै सङ्गीत क्षेत्रमा चाहिँ लाग्नुपर्छ भन्न चाहन्छु म चाहिँ।
हजुर। हजुर। अवश्य। अबको केही महिनामा तपाईँ चाहिँ कहाँ पुग्न चाहनुहुन्छ, के गर्न चाहनुहुन्छ अब चाहिँ?
अब त्यही हो, साथ सपोर्ट अब अवसरहरू आयो भने चाहिँ केही गर्ने सम्भावना थियो होइन।
हजुर। अवश्य।
अब मेरो आर्थिक अवस्थाले मलाई त्यहाँ एउटा गायक सक्षम गायकसम्म पुर्याउन सक्दैन होइन।
हजुर।
अब कसैको साथ सपोर्टको खाँचो थियो होइन।
हजुर।
अब घर परिवारमा पनि अब त्यस्तै साथ सपोर्ट त छ, तर पैसाको अब आर्थिक अवस्थाले कमजोर भइयो होइन।
हजुर।
अब त्यही हो, अब के भन्ने, अब घर परिवार अब सायद गायन क्षेत्रमा अब चाहिँ बिस्तारै बिस्तारै अस्ताउँदै गरेको सूर्य जस्तै हुन्छ है जस्तो लागिरहेछ होइन।
हजुर।
अब घर परिवारको परिस्थितिले होइन, अब देश विदेशतिर जानुपर्छ, सायद घर परिवार हेर्नुपर्छ कि जस्तो लागिरहेछ मलाई चाहिँ भविष्यको कुरा गर्दा।
हजुर। यति मिठो गाउनुहुन्छ, परदेशी नै कुरा गर्नुहुन्छ, समय परिस्थिति र घरको अवस्थाका कारण भन्नुहुन्छ। तपाईँलाई सफल गायक भएको देख्न पाऊँ, हाम्रा दर्शक महानुभावहरूले एकदमै माया गरिदिउन्, तपाईँको यति सुरिलो स्वरलाई, मिठो स्वरलाई माया गरिदिउन् भन्न चाहन्छु। र यसै सन्दर्भमा फेरि एउटा मिठो गीत गुनगुनाइदिनु न सर।
हुन्छ, देउडा गीत सुनाइदिउँ एउटा।
अवश्य हुन्छ।
साइका गर्दा आमा बाबा सुदूर पश्चिम स्वर्ग सारी, छाडी घाइती घर कटाई नटुटाउ पिरिमको डोरी, रैजाउ जनमभरि। छाडी घरमा एक्लै मलाई सुदूर पश्चिम स्वर्ग सारी, छाडी कैका भर कटाई नटुटाउ पिरिमको डोरी, रैजाउ जनमभरि। ऋणले परदेशी भया सुदूर पश्चिम स्वर्ग सारी, छाडी जन्मभूमि कटाई नटुटाउ पिरिमको डोरी, रैजाउ जनमभरि। बालबच्चा की खबर गरे सुदूर पश्चिम स्वर्ग सारी, दिन काटैमै भनी कटाई सुदूर पश्चिम स्वर्ग सारी, रैजाउ जनमभरि। हजुर धन्यवाद।
आहा, एकदमै मिठो गीत गाउनुभयो, बाध्यताले परदेशी बनायो, एकदमै सुदूरपश्चिमको एकदमै देउडा गीत भन्नुपर्छ, एकदमै मिठो सङ्ग।
हजुर।
हामी कार्यक्रमको अन्तिम अन्तिममा पनि छौँ। मैले सोध्न भुलेको र तपाईँलाई भन्न चाहेको केही कुराहरू छन् भने भन्न सक्नुहुन्छ?
नाइ, त्यस्तो त केही छैन होइन।
हजुर।
अब त्यो सङ्गीत क्षेत्रमा लाग्नेहरूलाई चाहिँ केही सपोर्टको धेरै खाँचो पर्छ होइन।
हजुर। हजुर।
अब हजुरहरू जस्ताले यस्तो कार्यक्रमहरू खोलिदिँदा धेरै खुसी लाग्छ होइन।
हजुर। हजुर।
सबैले एकनास भएर सङ्गीत क्षेत्रमा लाग्नेहरूको लागि केही गरिदिए हुन्थ्यो जस्तो लाग्छ।
हजुर। हजुर।
यति भन्दै हजुरलाई यो ठाउँमा मलाई ल्याएर यसरी अन्तर्वार्ता लिनुभयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु हजुर लगायत हजुरको टिमलाई।
अवश्य, हजुरलाई पनि धेरै धेरै धन्यवाद छ। हाम्रा दर्शकहरूका लागि के भन्न चाहनुहुन्छ अन्तिममा?
दर्शकहरूलाई चाहिँ म केही भन्न चाहन्छु भने अब सङ्गीत क्षेत्रमा लाग्नेहरूका लागि होइन सपोर्ट गरिदिनु होला, एउटा प्रेरणा बनिदिनु होला होइन, हौसला दिनु होला भन्न चाहन्छु।
हजुर। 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 हजुर।
र भविष्यमा केही गीत सङ्गीतहरू निकाल्यो भने हजुरहरूले एकदम साथ सपोर्ट दिनु होला भन्न चाहन्छु म चाहिँ।
हजुर। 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 हुन्छ, अन्तिममा फेरि एउटा मिठो गीत गुनगुनाइदिनु न हाम्रा दर्शकहरूको लागि।
हजुर हुन्छ। कर्णालीका भेला कालीको लड्कन्या माछो, कर्णालीका भेला मेरा खेल्न्या खेला को आयो बिरानो मान्छे, मेरा खेल्न्या खेला, मेरा खेल्न्या खेला को आयो बिरानो मान्छे, मेरा खेल्न्या खेला। लाल पोत्याकी निहाल ढल्की गयो हौसिया खेला, लाल पोत्याकी निहाल निकरी चिनिहाल तेरै हो रङ्गिलो सुवा, निकरी चिनिहाल, निकरी चिनिहाल तेरै हो रङ्गिलो सुवा, निकरी चिनिहाल। हजुर धन्यवाद।
आहा, एकदमै मिठो गीत गाइदिनु भयो, त्यसका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। समय व्यस्तताका बावजुद पनि समय मिलाएर हाम्रो यस कार्यक्रम स्रष्टा सम्मानमा आइदिनु भयो, त्यसका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु हजुरलाई।
हजुर धन्यवाद, हजुरलाई पनि धेरै धन्यवाद। रेडियो केएमसी लगायत हजुरको टिमलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हजुर हजुर हुन्छ। कार्यक्रम स्रष्टा सम्मान कस्तो लाग्यो हेरेर सल्लाह सुझाव प्रतिक्रिया दिन भने नबिर्सनुहोला। अहिले भने म कार्यक्रम प्रस्तुता साकार बोगटी पनि बिदा हुन चाहन्छु। हवस्, नमस्कार। हेर्दै गर्नुहोला रेडियो केएमसी।